कारण के हो त भन्दाखेरि हाम्रो यो प्रणाली, जो राज्य प्रणालीको कुरा गरेका छौँ, जो राजनीतिक प्रणालीको कुरा, त्यो प्रणाली अनुरूपको संविधानमा लेखिएको कुरा के हो भन्दा एउटाले एउटा कुरा भनिरहेछ, अर्कोले अर्को कुरा भनिरहेछ। कसरी हुन सक्छ सामाजिक न्याय, कसरी सकिन्छ यी मौलिक अधिकारलाई परिपूर्ति गर्न भन्ने प्रश्नमा राजनैतिक दलहरूका आधारभूत एकरूपता चाहिन्छ। आधारभूत, सबै सैद्धान्तिक कुरा मात्रै होइन, आधारभूत एकरूपताको आवश्यकता छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के होला? समाजवाद उन्मुख पनि अहिले नभनौँ, समावेशी लोकतन्त्रभित्रको समावेशी विकास के हो? समानुपातिक वितरण प्रणाली के हो? सामाजिक न्यायमा आधारित वितरण प्रणाली के हो? गरिब तल्लो वर्गका जनताको जीवन स्तरलाई उकास्ने के कुरा हो भन्ने कुराको र हामीसित भएको श्रम स्रोतलाई पुँजीमा बदल्नका लागि त्यसको स्वामित्वको प्रश्न, त्यसको उपयोगको प्रश्न, त्यसको परिचालनको प्रश्नमा आधारभूत रूपमा एकरूपता नहुनुको पछाडिको कारणले गर्दाखेरि आज विकासले गति लिन नसकेको कुरा हो।